आज हामीले एथ्नोफार्माकोलोजीको बारेमा पढ्नेछौँ। एथ्नोफार्माकोलोजीले प्लान्ट्स, एनिमल्स अथवा मिनरल्सहरूबाट एक्सट्र्याक्ट गरेका मेडिसिनल सब्सट्यान्सेसहरूलाई मानिसहरूले कसरी प्रयोग गर्छन् र यी प्लान्ट्सहरूलाई ट्रेडिसनल मेडिसिन्सहरू बनाउनको लागि कसरी प्रयोग गर्छन् भन्ने कुराको स्टडी गर्छ। कमन मेडिसिनल प्लान्ट ओपियम पपीको प्रयोग मर्फिन बनाउनको लागि गरिन्छ। मर्फिन एउटा कमन पेन किलर हो। मर्फिनलाई, ओपियम पपीलाई अरू ड्रग्सहरू जस्तै हेरोइन र कोडिन बनाउनको लागि पनि प्रयोग गरिन्छ। ओपियम पपी मेडिसिन बनाउनको लागि अति इम्पोर्टेन्ट छ, तर यो प्लान्टलाई मात्रै मेडिसिन बनाउनको लागि प्रयोग गरिन्न। यस्ता अरू प्लान्टहरू पनि छन् जससँग मेडिसिनल प्रपर्टिजहरू छन्। हजारौँ वर्षदेखि मानिसहरूले नेचुरली अकरिङ प्लान्ट्सहरूलाई रोगहरू ट्रिट गर्नको लागि र पेन रिलिभ गर्नको लागि प्रयोग गरिरहेका छन्। अहिलेको समयमा प्रयोग भइरहेका मेडिसिन्सहरू जस्तै एस्पिरिनदेखि लिएर मर्फिन प्लान्ट्सहरूबाट डिराइभ गरिएका थिए। एन्टी क्यान्सर ड्रग ट्याक्सल पनि प्लान्ट्सबाट डिराइभ गरिएको हो। नेचुरली अकरिङ प्लान्ट्स र फङ्गाईबाट मेडिसिन्सहरू कसरी डिराइभ गरिन्छ भन्ने कुराको क्रस कल्चरल स्टडीलाई एथ्नोफार्माकोलोजी भनिन्छ। वर्षौंदेखि प्लान्ट्सहरूबाट ट्रेडिसनल मेडिसिन्सहरू बनाइए पनि अझै प्लान्टहरूबाट धेरै सिक्न बाँकी नै छ। एथ्नोफार्माकोलोजीबाट डेभलप भएका ड्रग्सहरू मर्फिन र एस्पिरिन पेन किलिङ ड्रग्स हुन्। यी ड्रग्सहरू विलो ट्रिजको बार्कबाट बनाइएका हुन्छन्। मर्फिन र एस्पिरिन प्लान्ट डिराइभ्ड मेडिसिन्स हुन् जुन एथ्नोफार्माकोलोजीले दिएको हो। यी बाहेक यस्तै अरू पनि मोडर्न मेडिसिन्सहरू छन् जुन नेचुरली अकरिङ सब्सट्यान्सेसहरूबाट डिराइभ गरिएका छन्। यस्तै अर्को ड्रग डिजिटालिस हो जुन फक्सग्लोभ प्लान्टबाट बनाइने गरिन्छ। यसको प्रयोग हार्ट फेलियरलाई ट्रिट गर्नको लागि गरिन्छ। यो ड्रगको प्रयोग अहिलेसम्म भइरहेको छ। फक्सग्लोभ प्लान्टको रिमार्केबल प्रपर्टी सबैभन्दा पहिले मेडिकल इस्टाब्लिसमेन्टले 1785मा डिस्कभर गरेको हो। तर फक्सग्लोभ प्लान्टको मेडिसिनल प्रपर्टिजको बारेमा केही मानिसहरूलाई यसभन्दा पहिलेदेखि नै थाहा थियो। यस्तै अर्को प्लान्ट बेलाडोना, जसलाई हामीले डेडली नाइटसेड भनेर पनि चिन्ने गर्छौँ, यो पनि मानिसहरूले सेन्चुरिजदेखि प्रयोग गरिरहेका छन् र यससँग धेरै मेडिसिनल प्रपर्टिजहरू पनि छन्। आउने भिडियोमा हामीहरूले एथ्नोबायोलोजीको इम्पोर्टेन्स फुड र हेल्थमा कस्तो रहेको छ भन्ने कुराको बारेमा पढ्नेछौँ।